What is this? Oh my god, के आमामा, बाख्रालाई हाते झोलामा राखी। अजुबा अजुबा दृश्यहरू देख्न पाइन्छ क्या बाटोमा। 10 रुपियाँ के खाने? 10 रुपियाँले खाजा खाने पक्का हो? ऊ चाहिँ को? हँ, को हो ऊ चाहिँ? भाउजू हो? पक्का खाजा खाने हो? 10 तँलाई नपढा न, बोला न तेरो भाउजूलाई दिन्छस्? ल 20 रुपियाँ खाजा खा ल। बिचरा माया लाग्छ यार, तर यिनीहरू यस्तोहरूको बेहोरा चाहिँ हुनु चाहिँ हुँदैन नै, तर देख्दाखेरि माया लाग्छ यार मलाई चाहिँ। के गर्नु, दिन मन लागिहाल्छ। तर यस्तो मान्छेहरूले चाहिँ बानी माग्ने बानी अलिकति राम्रो गरिदियो भने झन् हेप्छन्। अर्को कुरो जे पाए त्यही खान्छन्, डेन्ड्राइट सेन्ड्राइट के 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 क्या ये खतरनाक ट्रक लडेछ त, बाफ्रे बाफ यार। ल जाउँ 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 जाउँ, लकडी लिन आएको गाडी रहेछ। बिजोग तरिकाले स्ट्यान्ड लाउन खोज्दैछु म। कस्तो दिमाग खराब यो भाडाको बाइकले त नि यार, दिमाग खराब बनायो। स्ट्यान्ड सिस्ट्यान्ड पनि बिग्रिगयो।
आगो लाएर जाउँ भन्छ।
मैले भनेको यसलाई चाहिँ त्यो स्कुलमा छोडेर त्यसमा चाहिँ डबल जाउँ भनेर आएको हो क्या।
त्यहाँ स्कुल छ।
हेलो साथीहरू, स्वागत छ फेरि यो मेरो अर्को नयाँ भिडियोमा। नयाँ बिहानीको साथसाथै आज फेरि पनि मैले एउटा नयाँ भिडियो लिकन आएको छु। आजको यात्रा हाम्रो केही खास रहनेछ अनि देख्न सक्नुहुन्छ विशेष गरी आजको यात्रामा मसँग छ एक्स प्लस। यो बाइक मेरो आफ्नै नभएर यो बाइक चाहिँ रेन्टमा लिकन आएको हो। खासमा मेरो बाइक चाहिँ अरुणले कुदाउँदैछ। आज म एफजेड बाइकमा थिएँ भने यो चाहिँ रेन्टको बाइक। हामीसँग साधनको कमी भएको कारणले गर्दाखेरि हामीले एउटा बाइक रेन्टमा लिनै पर्ने भएर हामीले चाहिँ रेन्टको लागि चाहिँ यो एक्स प्लस नै चुज गरेका छौँ। किन भन्दाखेरि आजको यात्रा चाहिँ हाम्रो निकै नै टफ हुनेछ क्या, एक्सट्रिम अफरोड हुनेछ। यो चाहिँ इलाम हुँदै जानुपर्ने हुन्छ। गेस गर्नुहोस् सायद त्यो कता होला, भरे थाहा पाइ नै हाल्नुहुनेछ हामी कहाँ जाँदैछौँ भनेर। अनि अर्को कुरो भनेको चाहिँ यो यात्रामा हामी जम्मा गरी 3 4 लगभग 7-8 जना छौँ क्या, 7 जना जति छौँ। यो 7 जनामा चाहिँ हामी केही मान्छे चिनेका छौँ भने केही मान्छे हाम्रो लागि नयाँ साथी बन्दैछ यो यात्रामा। अहिले बाटोमा भेट्दै भेट्दै जानेछौँ। हामी यहाँ केराबारी आइपुग्यौँ अहिले भने। यहाँ केराबारीमा पनि हामी भाइलाई भेटेर भाइ सँगसँगै जानुपर्ने हुन्छ। फेरि त्यसपछि हामी दमकमा सबैसँग भेटेर त्यहाँबाट फेरि लाग्नेछौँ। कुन बाइकमा छ भाइ? लु जाउँ जाउँ जाउँ,
हामी पनि केही खाएको छैन, पानी मात्रै हो।
दुईजनै छ त नि,
र त खै के के गर्ने खोजेको।
आउ न, किन फेरि झरेको? ल साथीहरूसँग चाहिँ यहाँ भेट भइसकेको छौँ हामी।
र त उठिनु आँटेको रुवा भनेर
के चाहिँ? ए रुवा कहाँ यहाँ कहाँ? अब उता मेडिकल कहाँ छ?
मेडिकल। यहाँ तिमी डबल यहाँ।
भाडाको माल है, के कस्तो छ थाहा हुँदैन। यहाँ हेरौँ न, अहिलेको अहिले यो बाइकको मिटर हरायो कि मामपाका, कता गयो मिटर? अलिकति अफरोड हिँड्न साथै मिटर त हरायो त यार। आफ्नो बाइक जस्तो कहाँ हुन्छ र यार। पहिलोचोटि चलाएको, पहिलोचोटि छुको, के कस्तो छ केही थाहा छैन। अहिले हेरौँ त यहाँ मिटरै पो छैन यार, कहाँ हरायो मिटर, कता गयो? हामी चाहिँ अहिले केराबारीको बाटो यहाँबाट सिधा त्यही लेटाङ निस्केर हामी दमकमा एकैचोटि भेट हुन्छौँ जीवन भाइसँग। हामी चाहिँ माथिल्लो बाटो जाँदैछौँ। कारण भनेको चाहिँ तलको रोड चाहिँ बनाउँदै गर्दाखेरि एकदमै अहिले धुलै धुलो छ नि त, त्यही कारणले गर्दाखेरि हामी चाहिँ अहिले यो माथिल्लो बाटो आएको छौँ। हुन त यो बाटो नि सबै अफ रोडै अफ रोड हो, तर गाडी कुद्दैन नि त यता, त्यही भएर धुलो हुँदैन क्या।
एफजेडको पछाडि नै छुट्यो है दुईजना, एफजेडको मान्छे त पछाडि नै छुटे।
तिनीहरू त छुटिहाल्छ नि, यो क्रस फायरको मान्छे त एक्लै आइहाल्छ झमझम र झुमझुम। तिनीहरू डबल, तिनीहरू चाहिँ छुटिन्छ मस्त। योभन्दा धेरै चाहिँ अब नबिग्रोस् है यो बाइक, गिद्दी हुन्छ फेरि। मिटर बिग्रिसक्यो, अब योभन्दा धेरै चाहिँ नबिग्रौँ, गिद्दी हुन्छ फेरि, भरे दुःख पाइन्छ। पुग्नुपर्ने टाढा छ, कति टाढा भनेर भरे जाँदा जाँदै भनौँला, जाँदा जाँदै देखाउँला। अहिले चाहिँ सस्पेन्समा राखौँ। हामी गएको चाहिँ कता हो त खासमा? छैन बाटो, त्यसका बादे यता छ होला नि त। या
मनोज भाइलाई अहिलेदेखि नै एडभेन्चर भइसक्यो होला उसलाई।
उसको त नि के सिङ्गल हो, बबाल भइहाल्छ नि। सिङ्गल त्यो पनि क्रस फायर। ए उकालिहाल्यो नि त नि यतिकोमा त।
रहेछ त नि।
त्यही त नि, हामी कस्तो कस्तो त उकालिन्छ उनीहरूलाई के थाहा।
माटो हान्दो रहेछ है बाइकले, माटो हान्दो रहेछ।
पछाडि हो र,
यताबाट सात सात हान्दो रहेछ।
पछाडि माटो हान्दैछ अरे। यसको मोटर गार्ड छैन है क्या हो। हेलो हेलो, दमक बजार छिरिसकेसँगै हेर्नुहोस् त फेरि मेरो मिटर पनि बनिसकेको छ।
हामी चाहिँ दमकको बसमा आइसक्यौँ।
अचम्मै यो बाइक पनि चमत्कार गर्छ, चमत्कार।
अब हामी चाहिँ मनोज भाइलाई वेट गरिरहेको छौँ। मनोज भाइले कहिले पुग्छ।
हामी चाहिँ जीवन भाइसँग यहाँ दमकमा भेट्ने कुरा भएको थियो, तर जीवन भाइ चाहिँ भुलेर दमक बजार कटिसकेको रहेछ, उता सुरुङ्गा खोला पुगिसकेको रहेछ, माई खोला। त्यही भएर हामी उता बिर्तामोडमै भेट्ने फेरि कुरा गरेका छौँ। अब यहाँबाट चाहिँ हामी साथीहरूलाई पर्ख्यौँ, त्यसपछि सँगै जाउँ है त। सँगै हिँडेन भने यस्तै हुन्छ क्या। अलिकति यता वर आउने निदो गऱ्यौँ हामीले, किनभने साथीहरू अल्मलेर अर्कै बाटो छिर्यो कि भन्ने आशंका, त्यही भएर अलिकति पर गइकन पर्ख्यौँ साथीहरूलाई। यहाँ त यहीँबाट आउनु पर्ने होला, यहाँ पुल पारी पर्ख्यौँ ल, पुल पारी पर्ख्यौँ साथीहरूलाई, अनि सँगै जाउँ यहाँबाट चाहिँ। आज हामी त्यत्तिकै पनि हिँड्न अबेर भएको थियो क्या, त्यही माथि पनि यहाँनिर साथीहरू बटुल्दा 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 त्यसै पनि अबेर भइहाल्छ। म चाहिँ जति सक्दो चाँडो जाउँ भनेको, किनभने पुग्नु अलिकति गाह्रै पर्छ क्या आज हामीलाई, पुग्न गाह्रै छ आज हामीलाई। त्यही भएर जति सक्दो भुल्नु चाहिँ अलिकति कमै गरौँ, अल्मलिने काम नगरौँ भनेको मैले चाहिँ। साथीहरू कहाँ छिरी जान्छ छिरी जान्छ। What is this, oh my god, के आमामामा, बाख्रालाई हाते झोलामा राखी अजुबा अजुबा दृश्यहरू देख्न पाइन्छ क्या बाटोमा। सानो पाठा भए पनि आयो भने यत्रो यत्रो बोकालाई बाइकमा हाते झोलामा राखेर है पुरा ल्याइरहेछ क्या। दृश्य हेर्दा नि कमेडी कमेडी देखिन्छ नि यार। तर जस यो क्रस फायरहरूको पावर चाहिँ मान्नुपर्ने रहेछ क्या। योभन्दा पहिला मैले यस्तो लामो कुदाएको थिइनँ नि त, हल्का ट्राई गरेँ तापनि योपालि चाहिँ मैले मजाले नै कुदाउनु पाइरहेको छु नि त, मजाले फिल गर्नु पाइरहेको छु।
पावर चाहिँ जस मान्नु पर्ने रहेछ, 5 गियरमा पनि यस्तो पावर यार। बा हेरौँ त है, आमामामामा पावर, बाफ रे बाफ, बबाल यार, खतरा हुने रहेछ, खतरै पावर त आमामामामा खतरनाक हुने रहेछन्। तर के गर्नु, पावर भयो भन्दामा म फिलिलिली जानु मिलेको छैन। विशाल भाइलाई त्यस्तो एक्सपिरियन्स छैन नि त यस्तो भिड बाटोमा कुदाउने, ऊ भर्खर भर्खर अब सिकेको हो नि त, त्यही भएर भर्खर भर्खर एक्सपिरियन्स बटुल्दैछ। त्यही भएर मैले उसलाई चाहिँ पर्खिँदै लानुपर्ने हुन्छ क्या। अरुणहरू त कता हरायो हरायो थाहा छैन, तर विशाल भाइलाई चाहिँ मैले पर्खिँदै गाइड गर्दै लानुपर्ने हुन्छ। फाइनली म चाहिँ सुरुङ्गा आइपुग्न लागेछु, पत्तै पाइनँ यार म सुरुङ्गा आइपुग्न लागेको पनि। राइडको मजा भएर होला सुरुङ्गा आइपुगेको पनि मलाई पत्तै भएन। बाफ रे बाफ, पावर, आमामामामामामामामा डेन्जर यार पावर त अति बबाल। मैले फेरि विशाल भाइलाई यहीँ पर्खिनु पर्ने हुन्छ। कसले कल गर्यो? हेलो,
कता गएको? यता फर्किन।
कहाँ?
यहाँ बोलाएको त्यत्रो उफ्रेर हामी यत्रो किसी गइ यतै पुल यतै वार्दिन आएछ।
अनि उता बिर्ता मोडमा पो त नि खाना भनेको छु भन्दै थियो त नि जीवन भाइ,
यहाँ त सबैजना ऊ केटाहरू यो कन्का पुलदेखि अलिक यतैपट्टि।
कहाँनिर? अलि म त पुलमै छु त।
ए यता फर्की, यता पर्रै आइज त।
ल ल ल, त्यहाँ बाटोमा बसिराख। हेलो हेलो, के चाहिँ 10 रुपियाँ? के खाने 10 रुपियाँले? खाजा खाने पक्का हो? ऊ चाहिँ को हो? को हो ऊ चाहिँ? भाउजू हो? पक्का खाजा खाने हो? 10 तँलाई नपढा न, बोला न त तेरो भाउजूलाई, दिन्छस्? ल 20 रुपियाँ खाजा खा ल। बिचरा माया लाग्छ यार, तर यिनीहरू यस्तोहरूको बेहोरा चाहिँ हुनु चाहिँ हुँदैन नै, तर देख्दाखेरि माया लाग्छ यार मलाई चाहिँ, के गर्नु, दिन मन लागिहाल्छ। तर यस्तो मान्छेहरूले चाहिँ बानी माग्ने बानी अलिकति राम्रो गरिदियो भने झन् हेप्छन्। अर्को कुरो जे पाए त्यही खान्छन्, डेन्ड्राइट सेन्ड्राइट के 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 है। राइट, साथीहरू चाहिँ पछाडि नै रहेछ सबै साथीहरू। म त बिर्ता मोडमा सोचिरहेको थिएँ, तर सबैजना यहीँ रहेछ। फर्काउनु पर्ने हो साथी हो। कहाँ ऊ पर बसिरहेको रहेछ अरू नै। केटाहरू कहाँ गयो गयो भनेको त भेटिसकेको रहेछ नि त साथीहरू। ए फाइनली अब चाहिँ सबै साथीहरूसँग भेट भयो। केटाहरू बाइक त त्यहीँ हुलाएको रहेछ नि त।
के छ हालखबर केटा?
भ्लग पनि बनाउनु पाएन।
अब तिमी हराएको हरायो, बिजी मान्छे, अनि कहाँबाट भेट्छौ त नि? खोइ त
हेरेको है मान्छे त होइन, बाइक त के सेम रहेछ यार भनेको।
भाइ गल्यो रे अनि।
भिडियो भइरहेछ यसमा?
अँ गल्यो रे नि त, त्यही भएर अनि होइन मासतिर चाहिँ कुदाउने रे नि त। अब म चाहिँ विवेक राई। ए
बाइक किन एक्सचेन्ज गरेको?
ऊ एकछिन त्यही
गल्यो अरे। भनेको वाक्क लाग्यो अरे कुदाउँदा कुदाउँदा।
यो धुलो बाटो।
होइन, तपाईँहरू चाहिँ कति छिटो कुद्नु भएको? हामी पर्खेको तपाईँहरूलाई।
आफू ढिलो भइसक्यो, टाइमै छैन भने झन् कुदेको कुदेको अगाडि हेर्नु।
दमकमा कहाँ चाहिँ हामीलाई छोडिस्?
दमकमा थाहा छैन हामीलाई।
हाम्रो पछाडि पछाडि थियो त यार।
मैले नदिएको।
कहाँ छोड्यो छोड्यो।
यताबाट कताबाट जाने भन्दै थियो अरे, अरू बाटो अर्को छ भन्दै थियो।
कहाँ हो र?
यहीँ यो पुलकै छेउकोबाट कताबाट 2 घन्टा मात्रै लाग्छ भन्नु।
हो र, ठिक बहिनी, यता हुँदै इलाम पनि जान्छ? ए हुन्छ, ओके ओके ओके। ल साथीहरू, हामी चाहिँ माई खोला कटेदेखि यहाँबाट चाहिँ इलाम सर्टकट बाटो जाने कुरा सुनेर यहीँबाट हिँड्यौँ। हामीसँग टाइम अलिकति कम भएको कारणले गर्दाखेरि हामी चाहिँ जति सक्दो चाँडो पुग्नलाई छोटो दूरीको बाटो अपनाउँदैछौँ। त्यही भएर हामी लाग्यौँ ठ्याक्कै सुरुङ्गादेखि उकालो। साथीहरू चाहिँ अगाडि लागिसकेका छ, हामी चाहिँ सबभन्दा पछाडि छौँ। के हेरौँ, नयाँ बाटो नयाँ ठाउँ इलाम पुग्छ भन्ने कुरा सुन्नुमा आएदेखि हामी यही बाटो रोजेर लागिसकेका छौँ। तर अलिकति बाटो चाहिँ अप्ठ्यारो छ भन्ने कुरा सुनियो। हेरौँ बाटो के कस्तो रहेछ त, देखिहालिन्छ। हेरौँ त यहाँ इलाम 9 नै चियाको हरियाली, चिया बगानको हरियाली देख्न पाइन्छ। जस यो बाटोको पनि अहिलेसम्म चाहिँ एकदमै सुन्दर रमाइलो नै भइरहेछ। कहाँबाट अप्ठ्यारो बाटो छ कुनै त्यो त थाहा छैन। पहिलोचोटि पहिलो यात्रा हो, तर अहिलेसम्मको यो 15-20 मिनटको बाटोमा चाहिँ एकदमै रमाइलो रमाइलो बाटोहरू नै, रमाइलो रमाइलो ठाउँहरू नै देखिरहेछ। चियाको बास्ना कस्तो दामी गनायो क्या, बाफ्रे बाफ। अहिलेसम्म मैले यो चियाको बास्ना यसरी गनाएको थाहा थिएन क्या, तर आज चाहिँ यहाँ पल्लोपट्टि नै चिया टिप्दै थियो नि त, त्यही बाटो हुँदै सर्र आउँदाखेरि चाहिँ हावाले चियाको बास्ना यस्तो नाकमा ल्याइदियो कि दामी क्या। ओके, अहिले भने चाहिँ हामी अफरोड प्रवेश गरिसकेका छौँ। अब चाहिँ बाटो सायदै अलिकति अप्ठ्यारो होला। याहू! र यत्तिको बाटोलाई अप्ठ्यारो भन्नु मिल्दैन, किनभने हामी जाँदैछौँ अफरोडको पनि एक्सट्रिम अफरोड। अहिले एकछिनमा देखि नै हाल्नुहुनेछ मैले कुन ठाउँको कुरा गर्दैछु भनेर। अहिले नै चाहिँ मैले ठाउँलाई सस्पेन्समै राखेँ कहाँ चाहिँ हो भनेर। हामी चाहिँ यहाँ मेन रोड निस्किसकेका छौँ, तर यहीँ बसौँ होला है। तर यहाँदेखि जाने कता स्ट्यान्ड लाउन खोज्दैछु म। कस्तो दिमाग खराब यो भाँडाको बाइकले त नि यार, दिमाग खराब बनायो। स्ट्यान्ड सिस्ट्यान्ड पनि बिग्रिगयो। साथीहरू आइपुगेको छैन यहाँ, म्याप हेर्ने साथीहरू पछाडि नै छ। यहाँदेखि जाने चाहिँ कता हो त? मेन रोड निस्केर जानुपर्ने हो, यहाँ भित्रभित्रै जानुपर्ने हो। हेरौँ, आयो क्रस फायर त रेस खेल्दै आयो केटाहरू। अर्को दुइटा पो कता कता। ल साथीहरू आइपुग्यो हाम्रो टोलीहरू। यहाँबाट कता हो?
त्यही त मेन रोड त आइपुग्यो। त्यही कि ल साथीहरू, हामी चाहिँ अहिले इलाम पुगेर तेल हालेर अब हामी चाहिँ यहाँ इलाममा खाना खाने अनि मात्रै जान्छौँ। अहिलेलाई भने चाहिँ हामी खाना खानतर्फ लागियो इलाम बजार। बजार छिरेसँगै यहाँको चिसो हावाले हामीलाई स्वागत गरिसकेका छ। झापा र मोरङको गर्मीलाई हटाउँदै जिउमा चिसो चिसो बतासले चिसोपन छिराइसकेका छ। के अब भने चाहिँ हामी आइपुग्यो ठ्याक्कै इलाम बजार। केटाहरू आउँदैछ?
जीवनको त्यो हो।
अँ
यतादेखि घुमाउनु हुन्छ हामी, यतादेखि घुमाएर उहाँदेखि
ए एकैचोटि जाँदा हुन्छ। आइपुग्यो केटाहरू,
राति मात्र पुगे हुन्छ जस्तो छ यार।
राति पुगाइ हुन्छ नि।
यतादेखि घुमाए यस्तो घुमाएर।
ल यहाँ भने चाहिँ हाम्रो फाइनल मिटअप हुने ठाउँ, जीवनको साथीहरूलाई यहाँ हामीले भेटिसकेका छौँ। अब यहाँ खाना खाने, त्यस पछाडि हामी जान्छौँ। क्या ये खतरनाक ट्रक लडेछ त, बाफ्रे बाफ यार। ल जाउँ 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 जाउँ। लकडी लिन आएको गाडी रहेछ, बिजोग तरिकाले लडिरहेछ, हेरौँ त। तैतेरिकन बाटो चाहिँ यस्तै हो। यो चाहिँ अहिलेसम्ममा अप्ठ्यारोको अ पनि आएको छैन क्या है। अप्ठ्यारो बाटो त यहाँ माथि माथि मात्रै छ। यो त अहिलेसम्म चाहिँ हामी सजिलै बाटो नै हिँडिरहेछौँ। यसलाई चाहिँ अप्ठ्यारो बाटो भनिँदैन। यस्तो बाटोहरू त डेन्जर डेन्जर हिँड्नुपर्छ माथि। अहिलेसम्म चाहिँ यो रमाइलो बाटो, सजिलै बाटो है। हामी तलै छौँ नि त अहिलेसम्म त हामी इलाम बजारको नजिकै छौँ। के के बच्चा बच्चा यो बाइकमा त यार, कबाडी भइसकेको बाइक जस्तो छ हेर्दै। धन्न कुद्ने चाहिँ कुदिरहेछ, नत्र भने त यस्तो लुक्स हेर्दाखेरि त पुरै कबाडी जस्तो देखिन्छ यार यो बाइक त। हाम्रो चाहिँ यहाँ एउटा बाइक स्टार्ट नभएर, खोइ त स्टार्ट नभएर म चाहिँ लिन आएको, तर मान्छेहरू नै छैन त यार, खोइ त। विशाल
हेलो,
कहाँ हो तिमी?
हामी त यहीँ पर छौँ नि,
कहाँ पर?
त्यो बाटोमा।
दो बाटो त्यो के भन्छ जेसिबी भएको ठाउँ?
होइन होइन, यहाँ बाँसघारी छैन,
जेसिबी कटेर गयौ?
जेसिबी कटेकै छैन भने हामी त यतै छौँ नि अझै।
कहाँनिर चाहिँ रहेछ? हँ, जेसिबी भएको ठाउँ आएको छैनौ तिमीहरू?
गाडी
के चाहिँ गर्दै बसिरहेको थियौ त?
लु के चाहिँ झन् त्यत्रो सँगै आएको यहाँ बाइक बिग्रियो भनेर झन् यो भइदिरहेको छु, हर्न बजाएको सुनेन कसैले।
ए भनेपछि जेसिबी भएको ठाउँ आइपुगेको छैनौ पो?
अँ
ल म आएँ।
यहाँ बाँस।
ए केटाहरू त यहाँ पनि पो आइपुगेको रहेन रहेछ यार, उतै पो रहेछ अझै। दिमाग खराब बनायो नि यार बाइक बिग्रेर। रडिस भयो नि त, रडिस रडिस भयो, रडिस भयो, रडिस भयो, रडिस भयो। केटाहरू त कहाँ के चाहिँ पो गर्दै थिएछ यार, कहाँ छुटेछ छुटेछ नि यार केटाहरू। खोइ त नि छैन त केटाहरू, कहाँ हो बाँसघारी यार।
यहाँ रहेछ बाइक चाहिँ, अर्को बाइक चाहिँ खोइ त अनि, खोइ त बाइक त यार, रडिस बनायो नि त यार, भएन स्टार्ट भएन छ आज। कस्तो बाइकले धोका दियो यार। म त माथि पो सोचिरहेको थिएँ क्या,
ठ्याक्क यहाँ चढ्नु बित्तिकै अफ भएको नि, मैले हर्न बजाएको कसैले सुनेन।
हामी त्यहाँ माथि एकछिन बसेको थियौँ जेसिबी भएको ठाउँमा, त्यहाँ चाहिँ होला जस्तो लागिरहेको थियो क्या।
ब्याट्री बसेको हो क्या यसको त यार।
कस्तो दिमाग खराब हो यार यसको त। फेरि यसले हुन्छ के हौ, होइन होला नट जस्तो लाग्छ यसले त, होइन नि। ए हजुर के हो, खोलिरहेछ त यार। त्यसका बादे धन्न आफै खोलिरहेको रहेछ यार, भाग्यवश। मैले चाहिँ सोचेको त्यहाँ हो भने यो बाइकलाई त्यहाँ छोडेर यसमा डबल जाउँ भने क्या, मैले सोचेको चाहिँ त्यो।
यहाँ चाहिँ ब्याट्री नै बसेको जस्तो लाग्यो।
कहाँ ब्याट्री बस्छ हौ, ब्याट्री कहाँ बस्छ हौ? हात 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 साइलेन्सर
माथिको फेरि कस्तो छ हौ, किकले पनि भएन है।
किक त हान्नै सक्दैन बरु छोडेर
माछा ढेकालेर लिएको हो नि त यहाँसम्म।
हान्दै त एकचोटि
कहाँ सकिन्छ हौ?
किक त हुँदै हुँदैन। आम्मो, यो पनि कत्रो छ हौ।
सानो पो होला। कस्तो दिमाग खराब यार, आगो लगाएर जाउँ भन्छ।
ठेट। मैले भनेको यसलाई चाहिँ त्यो स्कुलमा छोडेर त्यसमा चाहिँ डबल जाउँ भनेर आएको हो क्या।
त्यहाँ स्कुल छ
त्यहाँ स्कुल छ क्या, त्यहाँ सोचिरहेको थिएँ, तर यतै रहेछ यो।
होइन, ऊ यहाँ माथि पो त गेटमा झा उयो ठिक्क यस्तो टर्निङ अलिकति माथि क्या।
रोकेको थियो थाहा भइहाल्यो क्या यो।
मैले पनि सुनेको स्टप भयो, म त मुत्नुको लागि हो कि भनेर फेरि अनि खोलेको त्यो चाहिँ।
खै पेल्दैन हावा त।